हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। बुक एन्ड लाइफ युट्युब च्यानलको अर्को विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खलामा मैले कथाकार रमेश विकलको एउटी अवकाश प्राप्त वेश्याको आत्महत्या शीर्षकको कथा लिएर उपस्थित भएकी छु। कथा यसरी सुरु हुन्छ। त्यस दिन मदनले मलाई एउटा यस्तो गल्लीभित्र लग्यो जहाँ आधुनिक विकासका कुनै चिन्ह थिएनन्। 15औं शताब्दीको शैलीका पुराना घरहरू, मलमूत्र र फोहोर पानीको दुर्गन्धले कपाल फुट्ला झैँ हुने साँगुरो, टाउको ठोकिने छेडी, मानौ मानिस बस्ने घर नभएर सुँगुर लोक्ने खोर थियो त्यो। म आफू बस्ने आधुनिक सभ्यताको साथ श्रृङ्गारतिर लम्कदो सहरको बीच छातीमा यस्तो आदिम अन्धकारले बेरेको कुहिएको परिपाटीले यस्तो गल्ली र यस्ता घरहरू पनि होलान् भन्ने मैले कल्पना पनि गरेको थिइनँ। यस्तो ठाउँमा आउने कल्पना पनि गर्न सक्दिनथेँ। यही मदनको अत्यन्त करकापमा परेर म यहाँ आएँ, तर कहाँ लिएर जाँदैछ यो, यसको रत्ती भान मलाई थिएन र मनको कुन चाहिँ प्रबल प्रबलनमा फसेर म उसको पछि पछि घिचिँदै थिएँ, त्यो पनि बुझ्न सकिरहेको थिइनँ। मदन, मलाई तैँले कहाँ लिएर आइस? मैले दुर्गन्ध फुट्ला जस्तो भइरहेको नाक रुमालले छोप्दै आरोपको स्वरमा सोधेँ। त आफूलाई लेखक हो भनेर घमण्ड गर्छस्, तर त पूर्ण लेखक हुन तैँले जीवनका विविध स्वादको अनुभव नै गरेको छैनस्। त्यसैले म तँलाई जीवनको यस्तै तैँले आजसम्म सपनामा पनि अनुभव नगरेको स्वाद चखाउन लाँदैछु। म चुप लागे। मैले यो साथी मदनलाई साह्रै नजिकबाट चिनेको छु। समाज र संस्कारको कुनै पनि नियम र मर्यादाले नछुने मानिसका आँखामा बरालिएको चरित्रहीन धनीको पुत्र यो युवकको सङ्गत बुजुर्गहरूका आँखामा वर्जित छ। तर लाख चाहेर पनि म उसलाई छोड्न सक्दिनँ, किनभने चरित्रको सम्पूर्ण कुरूप पक्षको पर्दामा एउटा यस्तो गुण मैले उसमा पहिलाएको छु जसलाई मानवीय गुणको एउटा परिष्कृत नमुना बाहेक अरू केही भन्न मिल्दैन। सहृदयता र मित्रताप्रति उत्सर्ग गर्न सक्ने क्षमता अनि एउटा गहिरो भावुकता। मलाई लाग्छ यस मानिसको मित्रता संसारमा एउटा दुर्लभ वस्तु छ। ऊ आफू जतिसुकै बदनाम ओढेको असामाजिक भए पनि उसले मलाई कुनै कुमार्गमा लैजान्छ भन्ने कुरा म सपनामा पनि चिताउन सक्दिनँ। त्यसैले म उसको साथ छोड्न सक्दिनँ। आखिर गल्तीको अन्तिम ढुङ्गामा पुगेर मदनले एउटा होचो ढोकामा ट्वाङ्ग हिर्कायो। एकैछिनपछि एउटी अधवैसे नोकर्नी जस्तै लाग्ने आइमाईले ढोका खोलिदिई। ओ मदन काजी, पाल्नुहोस् पाल्नुहोस्, उसले बाटो छोड्दै भने। रिता छ? मदनले सोध्यो। तर जवाफको कुनै आवश्यकता थिएन सायद। ऊ बुढीले छाडिदिएको बाटोभित्र भित्र पस्यो। म पनि उसको पछि भित्र पसेँ। यसो गर्दा मैले आफूलाई ढाडसम्मै दोब्र्याउनु पर्यो। एउटा पुरानो होचो र मक्किएको काठको भर्याङ चढेर एक तलामाथि पुग्नासाथ मेरो आश्चर्यको सीमा रहेन। हामी जुन दुर्गन्धपूर्ण साँगुरो र अँध्यालो गल्ली र छिडी हुँदै आएका थियौँ, त्यसको बिल्कुलै उल्टो हामी अहिले उभिएको कोठा भव्य, स्वच्छ र सुरुचिपूर्ण आधुनिक सजावटयुक्त थियो, एउटा सुसंस्कृत कलाकारको बैठक जस्तो। रिता, मदनले बैठक बीचको एउटा निलो बाक्लो पर्दाले छेकेको ढोकातिर हेरेर सम्बोधन गर्यो, तिमी खाली छौ? बाहिर आऊ त, मैले तिम्रो लागि एउटा अनौठो जनावर कोसेली ल्याइदिएको छु। एकैछिनपछि त्यो भित्री ढोकाको पर्दा अलिकति हटेर एउटी आइमाईको दिव्य अनुहारले चियायो। उफ, त्यो भर्खर निन्द्राबाट बिउजेझैँ लाग्ने मलदास आँखा कति सुन्दर चित्रकारले बनाएको जस्तो। म सम्मोहित भएझैँ त्यस मलदास आँखामा हेरेको हेरै भएँ। आखिर ती पर्दाबाट चियाउने आँखा चञ्चल भए। युवती आफ्नो नाउँ मात्रको वस्त्रले बेरिएको त्यो भव्य व्यक्तित्वको नारी आफ्नो सुकमोल, सुडौल र कमनीय स्निग्ध शरीरलाई एउटा विशिष्ट गति दिँदै पर्दा पन्छाएर बैठकमा आई। उसका प्रश्नसूचक मादक आँखाले मेरा सम्पूर्ण व्यक्तित्वलाई सूक्ष्म रूपले छामे। मेरो साथी, मदनले हाँस्दै उसका आँखालाई उत्तर दियो, एउटा प्रसिद्ध र सम्मानित लेखक, तर संसारको व्यापारको आधा पक्षको मात्र अनुभव भएको, चिडियाखानाको फलामे बारभित्रबाट संसार हेरेर आफूलाई सम्पूर्णताको ज्ञाता भएको अहंकार पालेर बाँच्ने बिचरो जीव। आज मैले उसलाई तिमी कहाँ जीवनको अर्को पक्षको पाठ पढाउन ल्याएको। लौ यो चेलो सम्हाल, म गएँ।
मदन, मैले हडबडाएर उसतिर हेरेँ। म एक्लै? त कसरी एक्लै? उसले हाँसेर भन्यो, यस्तै यहाँ सिँगै रिता छ, जीवनको अँध्यारो पक्षको ज्वलन्त प्रतीक। मदन मेरो र रिताको प्रतिक्रियालाई कुनै समय नै नदिई कोठाबाट निस्केर हिँड्यो। तर कोठाबाट निस्किँदा उसले ढोका बन्द गर्न बिर्सेन। मदन निस्केपछि मेरा लागि त्यो कोठाको वातावरण विचित्रको भयो, सङ्कोचयुक्त र सन्तास र हताशपूर्ण, किनभने रिता भन्ने त्यो अदिग्न सुन्दरी कौचमा मिल्किएर पर्सिएर कौतुकपूर्ण आँखाले ममा हेरिरहेकी थिए। उसका आँखाबाट निस्केको प्रकाश रेखाले आफ्नो अन्तरसम्म पुगेर एउटा विचित्र अप्रत्याशित नौलो अनपेक्षित अनुभूति जगाइरहे झैँ लाग्यो। मेरा आँखा त्यस अनुभूतिले उसका आँखामा अड्न नसकेर बारम्बार झुक्न थाले। हिँड्नुहोस् भित्र, रिताले मेरो दयनीय स्थितिमा हाँस्दै भनी। ऊ कठोर मेरो हात समातेर एक किसिमले मलाई घिच्याउँदै अर्को कोठामा लगी। यो कोठा पनि बैठकको भव्यताको अनुरूप थियो र यसमा मूल्यवान तन्नाले ढाकिएका भव्य पलङ थियो। यस कोठाको वातावरणले मेरो मनमा एकैपल्टक दुई थरीका भावनाको छाल उर्लन थाले। एकातिर कोठाको सुरुचिपूर्ण सजावटले मभित्रको सौन्दर्य भावना आत्मविभोर भएर त्यसका बारेमा कुनै सुन्दर उद्गार व्यक्त गर्न उर्लदो भने अर्कोतिर भित्तामा टाँगिएका प्राय नग्न र अर्धनग्न कामोत्तेजनक र अश्लीलताको सीमा छोएका पोस्टर चित्र र त्यसैका बीचमा विचित्र उन्मुक्तता र विचित्र अर्धनग्नतामा उभिएकी स्वयं त्यस नारी रिताको उपस्थितिले मुखमा एक किसिमको तमतमाउँदो पानी भरिएर थुकथुकी लागिरह्यो। व्यक्तित्व र रुचिको कति विरोधाभास थियो यहाँ। बस्नुहोस् न, उसले मलाई जबरजस्ती पलङमा बिसाउँदै भनी। के खाने? चिसो, तातो, देशी, विदेशी, कुन कोटीको? त्यसबेला म आफूलाई आफू आमा बाबुसँग इन्द्रजात्रा हेर्न आउने इन्द्रचोकको गल्लीतिर छलिएको सानो केटो झैँ अनुभव गरिरहेको थिएँ। हताश, निराश, डराएको, साथै आफ्नो पौरुषको त्यस निरीहताको अनुभवले आफैप्रति क्रोध, क्षोभ र ग्लानि पनि उर्लिरहेको थियो। कुनै जवाफ नदिएको देखेर रिताले आफ्नो शरीरमा उल्झिएको केही छिनो वस्त्र पनि फ्याँकेर झन्डै झन्डै जन्मजात अवस्थामा पलङमा सुती। उसका आँखामा एउटा विचित्र खाले काम नियन्त्रणको फिलिङ्गो राखिएको थियो। त्यस्तो भाव त मैले आफ्नी अर्धाङ्गिनीसँगको एकान्त प्रेमको क्षणमा उसको आँखामा पनि देखेको थिइनँ। यो विचित्र वातावरणले मलाई भित्रैदेखि रन्थनाइदियो। मेरो पौरुष अति विवश भएर अनि असंयमित भएर ढुनमुनाउन थाल्यो। आउनुहोस् न, रिताले आह्वान गरी। तर त्यो आह्वान नारीको शुद्ध प्रेमको आह्वान नभएर एउटा व्यवसाय र सांसारिक प्रपञ्चको गन्धले भरिएको कुत्सित आह्वान थियो, शील, लज्जा र सङ्कोचरहित। यस्तो स्थिति मेरा लागि असह्य भयो। मैले मुन्टो अर्कोतिर घुमाएर ज्यादै कातर स्वरमा भने, रिताजी, पहिले तपाईँ आफ्नो शरीरलाई राम्ररी ढाक्नुहोस्। म यस्तो कुराको अभ्यस्त छैन। मलाई यो कुरा सह्य पनि हुँदैन। त्यसो भए यहाँ किन आउनुभयो? मेरो भनाइबाट रिता एकदम उतर्सिएर उठी। यस ठाउँमा आवरणहीन र आवरण सहितको शरीरमा कुनै भेद हुँदैन भनेर तपाईँको साथीले तपाईँलाई बताएन? के तपाईँ नारीको नाङ्गो शरीर देख्दै नदेखेको निर्दोष तपस्वी हुनुहुन्छ? म त्यसो भन्दिनँ, मैले भने। मलाई उकुसमुकुसको अनुभव भइरहेको थियो। म एउटा साधारण संसारी मान्छे हो। मलाई शुद्ध, निष्काम र पूर्ण संयम भएको छु भनेर दम्भ गर्दिनँ, तर मेरो कामना आफ्ना अर्धाङ्गिनीसँग मात्र सीमित छ, किनभने मेरो सम्पूर्ण शारीरिक मानसिक तृष्णालाई मेरी सुशील, सुन्दर र सुसंस्कृत स्वास्नीले नै शमन गर्छे। म आफ्नी स्वास्नी बाहेक अर्की नाङ्गी स्वास्नी मान्छेको नाङ्गो कल्पना समेत गरेको छैन। मलाई तपाईँको यो स्थिति एक अद्भुत र भयङ्कर वस्तु झैँ लागिरहेछ। तपाईँ झुट बोल्दै हुनुहुन्छ, रिताले व्यङ्ग्य गर्दै भनी। हामीले केटाकेटीमा प्रत्येक एकअर्कालाई नाङ्गा देखेर आएका छौँ, तर अहिले हाम्रो दृष्टि फरक भएको छ, यति हो। रिताजी प्लिज, मैले अत्यन्त कातर स्वरमा भने, मलाई यो आगाको लाप्का जस्तो रूपको अग्नि परीक्षामा नहोम। म म कतै। रिताले जन्मजात नाङ्गी तर बिल्कुलै तटस्थ रहेर मलाई अनौठोसँग हेरिरही अनि उसका आँखामा एउटा आहत उपेक्षाको भाव लहरायो। उसले एकाएक गर्दै आफ्ना लुगाहरू लगाई अनि अप्रत्याशित रूपमा कोठाबाट बाहिर निस्की। अब मेरो सामु एउटा अप्ठ्यारो प्रश्न उभियो, तुरुन्तै यहाँबाट भागौं अथवा त्यहीँ डटिरहौं? भाग्नु त असभ्यता नै हुनेछ, अनि यहाँ बस्नु? भला एउटा ठूलो सङ्कटबाट त पार नै भइसकियो, तर अब यसको अग्नि परीक्षा के पो आइपर्ला। तर भाग्नुभन्दा बरु उसका बारेमा केही जान्नु बुझ्नु राम्रो होला। किन किन उसले जीवनलाई यति घिनलाग्दो रूपमा अपनाई? के व्यवस्था होला उसको यो जीवन अपनाउनुमा? मैले आजसम्म पढेको र बुझेको ज्ञान अनुरूप त कुनै पनि मानिस, त्यसमा पनि नारीले जीवनको कुनै दुर्लग्न व्यवस्था नपरी यस्तो कुत्सित बाटो अपनाउँदैन। ऊ चिया लिएर भित्र पसी र टेबलमा चिया राखेर मभन्दा छुट्टै पलङमा बसी। यतिखेर उसको अनुहारमा कुनै चिन्ह, ग्लानी वा आक्रोश थिएन जसबाट उसले केही क्षण अगाडिको एउटा पुरुषको अगाडि आफूलाई निर्वस्त्र तुल्याएर घृणित समर्पण गरेको अनि पुरुषद्वारा आफ्नो वासनाको तिरस्कार पाएकी थिए भन्ने कुराको पनि आभास मिलोस्। उसको यस्तो संयमित मानसिकता देखेर मेरो लेखक चकित भयो। यो कुन मनोवैज्ञानिक सिद्धान्त अन्तर्गत पर्छ? म तपाईँसँग एउटा कुरा सोधौँ? मैले आफ्नो मनको जिज्ञासा दबाउन सकिनँ। भन्नुहोस्। उसले कठोर तटस्थता अपनाई, मानौ उसलाई मेरो प्रश्न र उसले दिनुपर्ने उत्तरसँग कुनै लिप्तता छैन। तिमीले यस्तो घृणित पेसा किन अपनायौ? वाक्यलाई मुखबाट निकाल्न सकिन। मेरो के अधिकार छ उसँग यस्तो प्रश्न गर्ने? प्रश्न नै गर्ने हो भने यस नारीभन्दा पनि हजार गुणा कुत्सित समाज र देशको घात गर्ने कर्म गरेकाहरूसँग पनि छन्। तर ते देश र समाजघातीहरूका दाँजोमा यो नारीले निकै उच्च र उत्सर्गको कर्म गरेकी छ। उसले मैले आफ्नो प्रश्नलाई एउटा विचित्र मोड दिए। तपाईँले कति पढ्नु भएको? तपाईँको व्यवहार देख्दा तपाईँ शिक्षित हुनुहुन्छ जस्तो लाग्छ। हो, कुनै दिन बाबुआमाको करले पढ्ने लेख्ने जस्तो मूर्खाई पनि गरेकी थिएँ। उसले अनौठोसँग हाँसेर जवाफ दिए। आइएससीसम्म पढे, तर पढेर मैले समाजमा के गर्ने? म जस्ता अरू मभन्दा धेरै पनि पढे लेखेका आज फुका दामको मोलमा बिकेर मालिकको कुकुर भुके झैँ भुक्न विवश छन्। तिनले कुन इज्जतको जीवन बिताउन पाएका छन् र? तर मसँग त यो रूप, यो व्यक्तित्व र नारीत्व छ। आज समाजमा विद्या र ज्ञानभन्दा ठूलो ठूलो योग्यताको कसी छ। म यसकै उपयोग गरेर आफ्नो र केही हदसम्म समाजको कल्याण गर्न सक्छु। मैले यही सोचेर यो बाटो अपनाएँ। तपाईँलाई कुनै विरोध छ? होइन होइन, मैले हडबडाएर जवाफ दिएँ। तर यो बाटोले समाजको कल्याण? कति विचित्र धारणा तपाईँको। किन? उसले विचित्र स्वरमा भनी, जीवनमा कुनै शान्ति र तृप्ति नपाएर छटपटाउँदै म कहाँ केही तृप्तिको आशा लिएर आउने समाजका कर्णधारहरूलाई आफ्नो नारीत्वको समर्पणले सन्तोष र तृप्ति दिन्छु म। के यो समाजकै कल्याण गरिरहेकी छैन? उसले यस्तो सोझो र तर्कपूर्ण जवाफले मेरो यतिन्जेलको मान्यतालाई धर्मराइदियो। मैले तैपनि तर्क राखे, मानिसका सामु कुनै दुर्लङ्घ व्यवस्थाको अपरोध नआई मानिसले आफूलाई बेच्दैन। यो सर्वमान्य सामाजिक सिद्धान्त हो। तर हेर्नुहोस्, आफ्नो मान्यता हो। मेरो विचारमा आफूसँग बेच्ने भएर पनि त्यसबाट मूल्य असुल नगरी दुःख पाउने मानिस महामूर्ख हो। मानिसको व्यवस्थाले केही गर्छ भन्ने कुरा पनि मूर्खाइ हो। मानिसको जातलाई उसको इच्छा विरुद्ध कसैले विवश गराउन सक्दैन। यो कुरा कुनै पनि मनोसामाजिक मनोविज्ञानको सिद्धान्तले मान्दैन। मैले आफ्नो मनोविज्ञानको पुस्तक ज्ञानको तर्क तेर्साउन खोजेँ, तर उसले यो अप्रिय प्रसङ्गलाई एकातिर पन्छाउँदै प्रसङ्ग बदल्न खोजी। भएको छाडिदिनुहोस् यो कुरा। तपाईँको मनोविज्ञान र समाजशास्त्रको सिद्धान्तले के भन्छ मलाई थाहा छैन, तर कमसेकम यो मैले मेरो व्यवस्थाले यो बाटो अपनाएकी होइन। मैले आफ्नो रूप र नारीत्वको उपयोग गरेर आफ्नो जीवनको लागि यो सर्वोच्च सुख किन्नका लागि यसो गरेकी हुँ। बित्थामा संसारको पढाइ लेखाइ र यस्तै मूर्खाइबाट आफ्नो जीवन नष्ट गर्नु सट्टा आफूमा भएको पूर्ण उपयोग गरेर जीवनमा 10 गुणा सुख र आनन्द उठाउन सकिन्छ भने म यो किन नगरौँ? तर आफूलाई पतनको खाडलमा जाकेर पाएको सुख र साधनले तपाईँले कति आनन्द उठाउन सक्नुभएको छ र भविष्यमा कति उठाउन सक्नुहोला? भविष्यको विषयमा मैले सोचेकी छैन, उसले सहजसँग भनी। आज मैले सुख समेटेको छु, त्यसबाट मलाई असन्तुष्ट छैन, बस। तर मैले अझै प्रतिवाद गर्न खोजेँ, तर उसले मेरो कुरा पनि गर्ने पढ्नै नदिई बिचैमा काटी। भइगयो, जान दिनुस्। चिया सेलाउन लाग्यो। अरू थोकको आनन्द लिन नसक्नु भए पनि चियाको त आनन्द लिनुस्। अब म साँच्चै तपाईँ यतातिर फेरि फर्कनु हुने छैन? आज पनि त यहाँ आउने कुनै इच्छा र प्रयोजन के नै थियो र? म त खालि मदनको इच्छाले डोरिएर। मैले भने, फेरि यहाँ आएर म तपाईँका लागि कुनै उपयोगमा आउन सकिनँ। किन? प्रत्यक्ष रूपमा नभए पनि मेरो अनुभवमा एउटा अत्यन्त नौलो र अप्रत्याशित वृद्धि त भयो। यो के उपयोगको कुरा हो, कम उपयोगको कुरा हो र? तपाईँसँग फेरि भेट्न पाए मलाई खुसी नै लाग्नेछ। तर यो त तपाईँको मान्यताको विपरीत उपलब्धि भयो। मैले हाँस्ने प्रयत्न गर्दै भने, यसबाट न कुनै शारीरिक तृप्ति मिल्यो न कुनै आर्थिक लाभ, होइन त? मसँग भेट्ने चाहना फेरि किन? खोइ मान्छेको मनको मोड कति बेला कतातिर उन्मुख हुन्छ मैले बुझ्न सकेकी छैन। उसले दबेको सुस्केरा फाली, तर मबाट यो दब्न सकेन। मलाई आश्चर्य लाग्यो, मानिसको चाहना कति जटिल हुन्छ है। ऊ भन्दै थिए, कहिलेकाहीँ मलाई लाग्छ कतै म गलत त छैन। यही अनुभूति मलाई अहिले भइरहेछ। कतै मेरो जीवनको एउटा अज्ञात पक्षसँग तपाईँ कुनै घनिष्ठ रूपमा गाँसिनु भएको त छैन? नत्र तपाईँसँग फेरि भेट्ने इच्छा मेरो अन्तरमा किन उर्लिरहेछ? त्यसैले तपाईँ जानुभन्दा अगाडि मेरो एउटा सानो प्रार्थना स्वीकार गरिदिनुहोस्। के म त्यो आश गरौँ? कस्तो प्रार्थना? मलाई विचित्र कौतूहल लाग्यो। मैले गरेर हुने रहेछ भने। हुन त मेरो पेसा अन्तर्गत यो माग गर्नु उचित कुरा हो भन्ने अनुचित कुरा हो, किनभने म कहाँ केवल एउटै परिचय लिन आउँछ, परिचय लिएर आउँछ, एउटा पुरुष परिचय, एउटा अतृप्त पुरुष। आफ्नो समाज सामाजिक पक्षको परिचय दिन ऊ अपमान ठान्छ, सायद ऊ डराउँछ। तर म तपाईँको यो नियम विपरीतको प्रार्थना गर्दैछु। मलाई तपाईँको आफ्नो परिचय कमसेकम ठेगाना दिनुहोस्, किनभने मैले आजसम्म भेटेका पुरुषमा तपाईँ एउटा अनौठो पत्याउन नसकिने खालको पुरुष ठहरिनु भएको छ र कता कता मेरो अन्तरङ्गसँग मिल्ने रमाइलो। त्यसैले हुन सक्छ भविष्यमा मलाई तपाईँको कुनै बेला आवश्यकता परोस्। मलाई के को आपत्ति, मैले भने, मेरो तपाईँसँग कुनै स्वार्थ पनि छैन, त्यसैले मलाई तपाईँबाट खतरा पनि छैन, डर पनि छैन। यति भनेर मैले आफ्नो ठेगाना परिचय लेखेर बिदा भएर निस्के। समयले बितेका कुरा क्याखी च्यापेर आफ्नो यात्रा स्थगित गर्यो भने प्रकृतिको नियम पनि भङ्ग हुन्छ। मानिस पनि समयका साथ विगतलाई छोड्दै बिर्सिँदै अगाडि बढेन भने जड भएर जान्छ। त्यसैले ऊ जहिले पनि आगतलाई लक्ष्य गरेर जिउँछ। कथाचित ऊ विगतसँग बढी नै टाँसिन खोज्यो भने उसको गति मन्द हुन्छ र समयको पछ्यौराले स्मृति पुछिदिएसम्म मन्द नै रहन्छ। रितासँग मेरो संयोग यति गहिरो र भावुकतापूर्ण त थिएन, तर त्यो एउटा यस्तो अनपेक्षित अनुभूति थियो। त्यसको स्मृति पुछिन अलि समय नै लाग्यो, तैपनि त्यसले नियम अनुसार पुछिनु नै थियो र पुछियो। 15-16 वर्ष कति बिते, त्यसबीच कुनै पनि घडी मलाई त्यस संयोग घटनाको कुनै झल्कोसम्म आएन। म आफै संसारमा सङ्घर्षरत जीवनको पाइलालाई यनकेन घिसार्दै अगाडि बढिरहेँ। हो, जीवन सङ्घर्ष यति सजिलो थिएन। युग मूल्यका साथै जीवन मूल्यहरूमा अत्यन्त द्रुत गतिले परिवर्तन आउँदा हाम्रो जस्तो सरल युगको सरल सिधा जीवन मूल्यमा बाँचेर आएकाहरूलाई यो यात्रा कठिन साबित भइरहेको थियो। तर जीवन त बाँच्नुकै नाम हो। वायुमण्डलमा अक्सिजनको सट्टा नाइट्रोजन नै भरिएर पनि त्यसमा सास फेर्ने बानी बसालिएन भने प्राणवायु पनि निसासिएर मर्छ। त्यसैले मानिसको नाउँ त्यही दुर्घटना धृष्टता हो जो बदलिएको नौलो आहारा पचाउँदै जान्छ। त्यस अन्तरालमा मैले रिता भन्ने त्यस अद्भुत नारीको आकृति त के नामसम्म पनि बिर्सिसकेको थिएँ। तर एक दिन एक्कासी त्यो विस्मृत अतीत मेरो सम्झनाको पर्दामा झलमलायो। कुरा के भयो भने म एक दिन बिहान चिया खाएर एउटा साप्ताहिक अखबार पढ्न लागेको थिएँ। अकस्मात मेरो आँखा एउटा विचित्रको खबर शीर्षकमा पर्यो, एउटी अवकाश प्राप्त वेश्याको दुखद आत्महत्या। मेरो कौतूहल बढ्दै गयो जति जति त्यो खबर र त्यसबारे बारेको टिप्पणी विस्तृत रूपमा विश्लेषण गरेको थियो। मेरा आँखा सामु एउटा भरभराउँदो सौन्दर्य र यौवनयुक्त नारीको दिव्य रूप झलमलाउन थाल्यो। रिता हो। त्यो आत्महत्या गर्ने अवकाश प्राप्त वेश्याको नाउँ रिता नै लेखिएको थियो। के त्यो उही रिता हो? मेरो स्मृतिको 2 दशकको पत्रमुनि दबेको त्यो दिनको क्षणिक घटना साकार भएर आयो। कति जीवन्त र कति बौद्धिक थिए त्यो नारी। उसले आफ्नो जीवनको पतनशील मार्गको कति प्रखर रूपमा वकालत गरेकी थिए, कति प्रबल तर्कले। तर त्यसको त्यो अन्त्य किन? किन मेरा आँखा अखबारका त्यस पत्रमा दगुरे? खबरको सँगसँगै त्यहाँ एउटा आत्महत्या स्वीकृतिको पत्र पनि छापिएको थियो। मेरो प्रिय अज्ञात मित्र, म तपाईँको नाउँ र ठेगाना दिन चाहन्न, किनभने यसबाट तपाईँको स्वच्छ जीवनमा दाग लाग्न सक्छ। अनि म तपाईँलाई ग्राहक पनि भन्न सक्दिनँ, किनभने तपाईँलाई मैले ग्राहक बनाउन खोजेर पनि बनाउन सकिनँ। त्यसैले मित्र नै भन्छु। त्यस दिन तपाईँसँग भेट हुँदा जीवनमा एउटा नौलो अनुभूति मैले पाएँ। त्यसले मेरो जीवनमा एउटा नौलो र अनपेक्षित द्वन्द्वको बीजारोपण गर्यो। तपाईँलाई थाहा छ, म अत्यन्त ज्वाज्वलमान रूप, यौवन र प्रखर बौद्धिक प्रतिभाकी धनी थिएँ र मेरो रूप यौवन यति आकर्षक थियो कि मै हुँ भन्ने संयमी पनि मेरा अगाडि आएपछि मैन पग्ले झैँ पग्लिन्थ्यो। तर तपाईँ, उफ, तपाईँको त्यो अप्रत्याशित व्यवहारले मलाई आफूभित्र एउटा ठुलो पराजयको बोध भयो। म अपमान, निराशा र द्वन्द्वले भोङ्ग्रोको माछो झैँ छटपटाउन थाले। आफ्नो हारबाट जो पनि त रन्थनिन्छ, होइन? म जसरी भए पनि तपाईँको मान्यतालाई झुट साबित गराएर आफ्नो पराजयमा विजय बदलेर एक दिन तपाईँका सामु आएर लौ हेर्नुहोस्, तपाईँको झुटो आदर्शभन्दा मेरो यथार्थ मान्यता जीवनको परिप्रेक्ष्यमा कति सत्य छ भनेर छटपटाउँथे। त्यसैले मैले जीवनमा पुरुष जातिलाई खुबसँग नचाहे। म कहाँ ज्ञानी गुणी ठूला ठूला राजनीतिक सामाजिक व्यक्तित्वदेखि लिएर गल्लीका आवारासम्म पनि आउँथे। धर्मका ठेकेदार र समाजका व्यापारी सबै मेरो क्षणको सङ्गतबाट क्षणिक समर्पण गर्ने होड गर्थे र मैले धेरै कालसम्म त्यो सफलतालाई आफ्नो विजयको रूपमा लिएर तृप्तिको उन्मुक्त नाच नाचे। तर त्यस अन्तरालमा मेरो स्मृतिबाट तपाईँको सम्झना र तपाईँले दिएको पराजय एक पलका लागि पनि मेटिन सकेन। अनि एकपल्ट अनायास मलाई आभास भयो, मेरो जीवनको त्यो चमक एक्कासी मलिन हुँदै जाँदैछ। मेरा ग्राहकहरू क्रमशः मदेखि विमुख हुन जाँदैछन्। किन म रन्थनिएँ। मैले ऐनामा आफ्नो अनुहार हेरेँ। मेरा केशहरू फाटफुट्ट फुल्न थालेका थिए। अनुहारमा चाउरिएका रेखाहरू देखिन थालेका थिए र आँखामा त्यो ज्वलन्त नारीको चमक ओइलाइएको थियो। म आकाशबाट खसे झैँ भएँ। मैले त्यसलाई आफ्नो हारको पहिलो सूचना ठाने। भर्सक त्यसलाई प्रतिकार गर्न मैले अनेक प्रसाधन, वैज्ञानिक साधन उपयोग गरेँ। जति प्रसाधन त्यो जर्जर दाँजो टाल्न खोजे पनि समयको पछ्यौरीले त्यसलाई निर्ममता साथ पुछिदिन्थ्यो। म आत्तिएँ अनि मैले सहाराका लागि ठूला नामी इज्जतदार प्रतिभाशाली ग्राहकहरूको शरण पर्न चाहेँ, तर उनीहरू ममाथि सहानुभूतिको सट्टा व्यङ्ग्यले हाँस्न थाले। अब मलाई पूर्ण विश्वास भयो, जीवनमा म तपाईँसँग पूर्ण पराजित भएँ। तर यो पराजयको जीवन मलाई स्वीकार छैन। त्यसैले म तपाईँको पहुँचबाट टाढा जाँदैछु। यो चिठी कुनै संयोगले तपाईँको हातमा परेछ भने तपाईँ अवश्य एकपल्ट तडपउनुहुनेछ र मलाई खोज्नुहुनेछ। तर म तपाईँको पहुँचभन्दा धेरै टाढा जीवन पारी पुगिसक्नेछु अनि तपाईँ आफ्नो पराजय यसैलाई ठान्नुहुनेछ। तपाईँकी रिता। म साँच्चै वज्राहत भएँ। मेरा सामु रिताको त्यो भरभराउँदो सौन्दर्ययुक्त रूप साथै पछि आत्महत्या गर्ने बेलाको त्यो जर्जर रूप तस्बिर साथसाथै झल्मलायो। मेरो अनुहार पीडा र व्यथाले केही विकृत भयो। किन किन यस्तो अनुहार लगाउनु भयो? मेरी श्रीमतीले भित्र पस्दै प्रश्न गरी, तर मैले कुनै पनि जवाफ दिइनँ।